एउटा भनेको यसको सांस्कृतिक अनुष्ठानको हिसाबले हेर्दाखेरि अथवा हाम्रो मूल्य मान्यताको हिसाबले हेर्दाखेरि किराँती समुदायहरू पितृ र प्रकृतिलाई मान्छन्। पितृलाई आज पूजा गर्ने, सम्झने, सम्मान गर्ने र यो पितृपुर्खाबाट सधैँ आशीर्वाद लिइराख्ने र पितृपुर्खालाई हामीले सम्मान गर्ने, सम्झना गर्ने हो। र अर्को भनेको अहिले उधौली भनेको अब जाडो महिना लाग्यो, अन्नबालीहरू चाहिँ खेतीमा पाक्यो र त्यो थन्क्याइसक्यो भनिसकेपछि यो थन्क्याउने सम्मको अवधिसम्ममा चाहिँ प्रकृतिले चाहिँ जुन एउटा अनुकूल भयो, सुबे फाबे भयो, त्यसले गर्दाखेरि यो अन्न अनाजहरू हामीले ढिकुटीमा थन्काउन पायौँ र यसले गर्दाखेरि प्रकृतिलाई धन्यवाद दिने हो। र अर्को भनेको चाहिँ यो उधौली भन्छौँ हामी। उधौलीको अर्थ चाहिँ यो किराँतीहरू हिजो क्यालेन्डर नहुँदाखेरि, घडी नहुँदाखेरि यो सिजनको रूपमा हेर्थे र यो चाहिँ उधौली भनेको चाहिँ अब जाडो महिना लाग्यो, अब लेकबाट चराचुरुङ्गीहरू, लेकका जीवजन्तुहरू, माछा पनि लेकबाट बेसीतिर अथवा गर्मी ठाउँतिर जाने, लेकमा जाडोमा जीवन सहज नहुने। र अर्को भनेको चाहिँ अब यो मान्छेहरू पनि यो जाडो महिनामा चाहिँ लेकमा बस्ती बस्नु सम्भव हुँदैन अथवा यो चरनको कामहरूदेखि लिएर गोठहरू जुन वस्तुभाउहरू हुन्छन् उनीहरू अब बेसीमा झार्छन् भनेको जाडो ठाउँबाट बेसीतिर झार्ने भएको हुनाले यो उधै झर्ने, सबै कुराहरू उधो जाने, लेकको चराहरू पनि तराई पस्ने, त्यो कारणले गर्दाखेरि हामी यसलाई चाहिँ उधौली भनेर मनाउने मान्ने भन्ने गर्छौँ।
जे गरिन्थ्यो, जस्तो गरिन्थ्यो भन्ने सन्दर्भमा पहिला चाहिँ यसरी सहर बजारमा हाम्रो यस्ता सांस्कृतिक चाडहरू विस्तार भइसकेको थिएन। पहिला गाउँघरमा आफ्नै परम्परागत थाक थलोहरूमा हाम्रो चाहिँ मौलिक स्थलहरूमा हामीले गर्ने गर्थ्यौँ। त्यहाँ चाहिँ एक खालको त्यो सबैभन्दा बढी टिपिकलनेस अथवा चाहिँ त्यसको मौलिकतालाई हामीले बाँधेर त्यहाँ पूजाआजा गर्ने अथवा हाम्रो चाडहरू मनाउने त्यो स्वाभाविक हो, होइन? तर अलिअलि फरकता आउन खोजेको चाहिँ के हो भने यो चाहिँ अब समाज विकास क्रमको एउटा प्रवाहसँगै अहिलेको हाम्रो सांस्कृतिक चाडहरू पनि एक ढङ्गले त्यो समाज विकाससँगै ठाउँ परिवेश अनुसार सहर केन्द्रित हुँदै गयो अथवा मान्छेहरूको क्लस्टर ठुलो ठुलो हुँदै गयो अथवा हामी देश विदेशमा समेत होइन संसारभरि हामी चाहिँ फैलिएर हाम्रो सांस्कृतिक चाडहरू चाहिँ मनाउन थाल्यौँ। यो हिसाबले केही केही फरकताहरू आउन सक्छन्, त्यो स्वाभाविक हो। र त्यसको ओरिजिनल कुरालाई, त्यसको जुन मौलिकतालाई मर्न नदिन हामी सहर केन्द्रित भए पनि देश विदेशमा भए पनि हामीले आफ्नो मौलिकतालाई भुल्नु हुँदैन भनेर त्यसको हामीले प्रशिक्षणहरू चलाइरहेका छौँ। र मूल कुरा यस्तो साकेला उधौली उभौलीहरूमा भूमे थानहरूमा हामीले पूजा गर्दाखेरि, साकेला थानहरूमा पूजा गर्दाखेरि चाहिँ मूल हामी सबैले पूजा गर्ने होइन, त्यसमा पुजारी हुन्छ जसलाई हामी नछुङ नाकछुङ माङपा बिजुवा भन्छौँ, होइन? उनीहरूले खास चाहिँ यो चाहिँ नछुङहरूले नै वास्तवमा पूजा गर्ने हो। त्यो हिसाबले यति बेला नछुङहरूको समस्या स्वाभाविक हिसाबले हुन्छ। पहिला जस्तो गाउँै पछि नछुङहरू हुन्थ्यो, त्यो अहिले पाउन गाह्रो छ। तर पनि हामीले जहाँबाट खोजेर ल्याएर भए पनि हुन्छ, नछुङलाई नै अहिलेसम्म हामीले साकेला थानहरूमा पूजा गर्ने र यो उधौली उभौलीमा पूजा गर्ने पुजारीको रूपमा प्रयोग गरिरहेछौँ। र त्यसलाई भोलि त्यो नसुङहरूको पर्याप्त आपूर्ति भएन भने त्यो नसुङहरू उत्पादन कसरी गर्ने त, होइन? हाम्रो धामी बिजुवा माङपाहरू कुबीहरू कसरी त्यसलाई चाहिँ उत्पादन गर्ने, उहाँहरूलाई कसरी प्रोत्साहन गर्ने, त्यो खालको हामीले प्रशिक्षण उहाँहरूको प्रोत्साहनको लागि, उहाँहरूको वृत्ति विकासको लागि पनि हामीले स्किमहरू, योजनाहरू बनाइरहेछौँ संस्थाको तर्फबाट। र किराँत र यायोखाले सबै यो खालको कामहरूलाई चाहिँ अगाडि बढाइरहेछ। त्यो भएको हिसाबले पनि वास्तवमा अब हाम्रो मौलिकता मर्दैन भन्ने हामीलाई विश्वास छ, आत्मविश्वास छ। त्यसले गर्दाखेरि पनि अब त्यो मौलिकता मर्दैन र जे परम्परागत रूपमा हाम्रा पिता पुर्खाहरूले हाम्रो संस्कार संस्कृतिहरू गर्दै आए त्यो कुरालाई नै त्यसको मौलिकता नमर्ने गरी हामी अरू गाउँदेखि सहर बजारदेखि लिएर अन्तर्राष्ट्रिय विभिन्न देश विदेशमा पनि यही खालको विधिहरू अपनाउने गरी हामीले चाहिँ त्यो योजना गरेर त्यसका लागि आवश्यक तयारीहरू पनि गरिरहेछौँ। नयाँ पुस्तालाई नै हामीले बढीभन्दा बढी उत्प्रेरित गरिरहेछौँ, किनभने संस्कार संस्कृति भन्ने कुरा आफ्नो पिता पुर्खाले सिर्जना गरेका हाम्रा मौलिक पहिचान भन्ने कुराहरूलाई नयाँ जेनेरेसनलाई हस्तान्तरण गरिएन भने त्यो मरेर जान्छ। त्यसले गर्दा हाम्रो मौलिक संस्कृतिहरूलाई बचाउनको निम्ति नयाँ जेनेरेसन हाम्रा छोरा नातिहरूलाई सिकाएर जाने हो। उनीहरूको अभ्यासलाई उनीहरूले के सोच्छन् त्यो कुरामा हाम्रो त्यसका मौलिकताहरू के हो त्यसमा गाँसेर लाने हो। किन अहिलेको जेनेरेसनको ट्रेन्ड अर्कोतिर छ।
हामीले त्यत्तिकै छोडिदियौँ भने हाम्रो संस्कृतिहरू वास्तवमा मरेर जान्छ, होइन? त्यसले गर्दाखेरि पनि हाम्रो संस्कृतिहरूलाई बचाइराख्नको लागि पनि अहिले हेर्नुहोस् न, हाम्रो मसिना मसिना बालबच्चाहरूलाई पनि यी हाम्रो उधौली उभौलीमा सहभागी गराउने, आफ्नो मौलिक वेशभूषामा उनीहरूलाई आउने वातावरण सिर्जना गर्ने, साकेला नृत्यहरू कसरी नृत्य गर्ने त्यो सिकाउने र हाम्रो चाहिँ साकेला थान भूमि थानहरूमा उधौली पूजा कसरी गरिन्छ, आस्था कसरी राखिन्छ, विश्वास कसरी सिर्जना गर्ने हो, होइन? हाम्रो मूल पितृथलो तिनचुला हो भने प्रकृतिलाई मूल मान्ने पूजा गर्ने ठाउँ भनेको भूमे थान साकेला थानहरू। यो ठाउँमा उनीहरूलाई आस्था विश्वास कसरी जगाएर उनीहरूलाई सदैव त्यो प्रति अभिप्रेरित गर्ने काममा चाहिँ हामीले नयाँ जेनेरेसनलाई चाहिँ सिकाइरहेछौँ, होइन? त्यो हिसाबले पनि अब नयाँ जेनेरेसनले पनि यो परम्परागत जे हाम्रो पिता पुर्खाले सिर्जना गरेका हाम्रा सांस्कृतिक धरोहरहरू छ त्यसलाई बचाउने काममा उनीहरू पनि लाग्छन् भन्ने हामीले विश्वास लिएको छौँ।